दर्शकबिन, यति बेला गृहमन्त्री सुधन गुरुङ पुरानो संसद भवन अगाडि जेन्जी शहीदप्रति दीप प्रज्वलन गर्नको लागि उपस्थित हुँदै गर्दा शहीद परिवारप्रति अँगालो मारेर शहीद परिवारको आँखाको आँसु पुछ्दैछन्।
हामी त्यो पक्ष पूरा गरेरै छाड्नेछौँ। हाम्रो यो आत्मादेखिको प्रण हो। हामीले निरन्तर कुनै पनि दिन छोडेका छैनौँ। यो देशमा जब भदौ 23 र 24 गते जुन आन्दोलन भयो, जुन विद्रोह भयो, त्यो विद्रोह खालि चुनावको लागि, खाली नयाँ व्यक्तिहरूलाई, नयाँ पात्रहरूलाई राज्य सत्तामा ल्याउनको लागि थिएन। त्यो विद्रोह थियो देशमा सुशासन ल्याउनको लागि। त्यसकारण सुशासन प्राप्त नभएसम्म देशमा पूर्ण रूपमा ती युवाहरूले अब हाम्रो देशले हामी केही प्राप्त गर्नेछौँ भन्ने पूर्ण रूपमा विश्वस्त नभएसम्म हामी निरन्तर रूपमा सडकमै हुनेछौँ। हामी यो अहिले बनिसकेको सरकारलाई पनि, हामी यो सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूको प्रतिस्पर्धी, तपाईँहरूको सडकको प्रतिपक्ष पनि हामी नै हौँ र तपाईँहरूको सारथी पनि हामी नै हौँ, शहीद परिवार नै हौँ। तपाईँहरूको असल सारथी पनि हामी हौँ र तपाईँहरूको असल प्रतिपक्षी पनि हामी हौँ। अहिले कमजोर छ प्रतिपक्ष भनेर यो सरकारले, यो सत्ताले पनि नसोचोस् र हामीसँग कोही छैन कि भनेर पनि नसोचोस्। हामी सारथी पनि तपाईँहरूको हौँ, तपाईँहरूको हामी प्रतिपक्षी पनि हौँ। त्यसकारण शहीदहरू, सबै शहीद परिवारहरूलाई तपाईँहरूले सँगसँगै एकाकार गरेर लिएर जानुहोला, घाइतेहरूलाई एकाकार गरेर लिएर जानुहोला, जेन्जी युवाहरूलाई एकाकार गरेर लिएर जानुहोला। सबै शहीदहरूको भावना।
दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र हाम्रो गृहमन्त्रीज्यू आज यो कार्यक्रममा सातौँ दीप प्रज्वलन कार्यक्रममा पाल्नु भएको छ। उहाँलाई हामी धेरै हृदयदेखि नै शहीद परिवार एकदम आभारी छौँ। धन्यवाद भन्न ज्ञापन गर्दछु। र अब हाम्रो यो देश परिवर्तनको लागि, सुशासनको लागि हाम्रा छोरा।
यो अलिक छिटो सबैले भिडौँ न, यो लागौँ त। यहाँ चाहिँ
यही संसद भवनको गेट
हजुर
नेपालभरि उहाँले संसार
यता यता।
सुधन गुरुङ तपाईँले देखाइरहेको छौँ।
गेटमा हामीले देखाएका छौँ जहाँ शहीदहरू यहाँ शहीद भएका थिए, युवाहरू, जेन्जी युवाहरू यही गेटबाट उहाँहरूले आफ्नो ज्यान गुमाएका थिए।
धन्यवाद दिइरहनु भएको छ। आज उहाँको सपना
आज सुधन गुरुङ गृहमन्त्री यहाँ आइसक्नु भएको छ। उहाँको सम्झना स्वरूप दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
दिइरहनु भएको छ। पनि देख्नु भएको छ। आज 7 महिना बित्दै गर्दा यो क्षण 7 महिनाको यो समयमा पनि गृहमन्त्रीको नातै सहभागी भएर यति बेला यहाँ आइदिँदा निकै यो पीडामा पनि अनुहारमा मलिनता खुसी देखिन्छ, केही आशाका खुसी हुन सक्छ।
उहाँसँग एकदमै युवा गृहमन्त्री उहाँको धेरै मान्छेहरूले मन पराइरहेका छन्। भारी
यो आशाको खुसी तपाईँले देखिरहनु भएको छ। यो दुःखद क्षण हो हुन त, तर त्यो दिन पश्चात उहाँहरूको माग गृहमन्त्री बनेको 24 घन्टा नबित्दै पुरा गर्नुभएको थियो सुधन गुरुङले। अहिले पनि सबैले याद गर्छन् त्यो क्षण, सायद सबै देख्न सक्छौँ। यो स्थल हो संविधान
सबैले साथ दिइरहनु भएको छ।
जेन्जी आन्दोलन
हाम्रो प्रमुख अतिथि तथा कार्यक्रमका अध्यक्ष ले दीप प्रज्वलन सुरु गरिरहनु भएको छ। सँगसँगै शहीद परिवारहरूले पनि दीप प्रज्वलन कार्यक्रममा साथ दिइरहनु भएको छ। सबैजनाले साथ दिनुहोला। सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सातौं मासिक पुरा भएको अवसरमा हाम्रा महान जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले सुशासन पाउने छैन र यो देशमा जबसम्म गरी खाने वर्गको राज्य सत्ता प्राप्त हुने छैन त्यस बेलासम्म यो दीप प्रज्वलन निरन्तर रहनेछ र उहाँहरूको सम्झना निरन्तर रहनेछ। हामी यही प्रण गर्दछौँ, शहीद परिवार यही प्रण गर्दछ। यो देशमा नातावादलाई हामी अन्त्य गरेरै देखाउनेछौँ। यो देशमा भ्रष्टाचार कुशासनलाई अन्त्य गरेरै देखाउनेछौँ। सँगसँगै हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुँदको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात गर्नेछ भन्ने हामी धन्यवाद। सँगसँगै म कार्यक्रममा यहाँ शहादत, आफ्नो शहादत प्राप्त गर्नुहुने शहीदका आमा बुवा, दाजुभाइ, श्रीमतीहरू अथवा जो जो उपस्थित हुनुहुन्छ भाइ बहिनी
दीप प्रज्वलन कार्यक्रमको आयोजना गरिएको छ, जहाँ शहीदकी आमा जो प्रतिनिधि सभाको अहिलेको सांसद पनि हुनुहुन्छ रसिक खतिवड़ाको आमालाई पनि देख्न सक्छौँ भने माननीय गृहमन्त्री सुधन गुरुङ जसले यही आन्दोलनको जगबाट एउटा स्थापित नयाँ राजनीतिक दलका रूपमा राष्ट्रपा आयो र त्यहाँबाट निर्वाचन जितिसके पछाडि अहिले गृहमन्त्री बन्नुभयो र उहाँले जेन्जीलाई नभुल्ने गरी, जेन्जी कहिले पनि नभुल्ने गरी उहाँ आफै यसरी दीप प्रज्वलनमा सहभागी हुन आउनु भएको छ।
व्यक्तित्वहरूको सम्झनामा हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा पहिलो पटक जेन्जी शहीद परिवार कल्याणकारी समाजले हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दै आजको कार्यक्रमको यो विशेष अवसरमा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो जेन्जी शहीद परिवार कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देख्न सक्छौँ यति बेला रसिक खतिवड़ाको आमा जसले यो जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाउनु भयो, उहाँ पनि यो दीप प्रज्वलन कार्यक्रममा सहभागी हुन आउनु भएको छ।
आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ, जेन्जी भाइ बहिनीहरू, योद्धाहरू सबैमा म रोशन गौतमको तर्फबाट हार्दिक न्यानो अभिवादन।
देख्न सक्छौँ यो भाद्र 23 र 24 गते जुन प्रकारको विद्रोह भयो, हाम्रो चैत्र 23 गते
सँगसँगै म एउटा कोटेसनबाट आज कार्यक्रमको औपचारिक सुरुवात गर्न गइरहेको छु।
करिब 7 महिना पुरा भएको छ। 7 महिनाको। लड्नु भएन के? लड्नु भएन? लड्नु भएन के?
बिस्तारै बिस्तारै, एकछिन एकछिन, बिस्तारै बिस्तारै, नढेकाल मान्छे लड्छ है, बिस्तारै बिस्तारै बिस्तारै, मान्छे लड्छ, मान्छे लड्छ।